परिवर्तन जसले पृथ्वीमा निम्त्याउँदैछ यति ठूलो क्षति। गर्मीयाममा तापक्रम बढ्दै जानु, पहिले भन्दा धेरै पानी मिश्रित आँधी आउनु, समुद्रको सतह बढ्नु र झन्झन भयङ्कर डढेलो लाग्नु, यी सबै के कारणले भएको होला? यी सबै कार्बन उत्सर्जनका कारणले भएको हो। विगत 2 दशकदेखि वैज्ञानिकहरूले कार्बन उत्सर्जनका कारण भइरहेको तापक्रम वृद्धिले प्रकृतिका विशाल प्रणालीहरूलाई विनाशतर्फ धकेलिरहेको हुन सक्छ भनेर चेतावनी दिइरहेका छन्। वैज्ञानिकहरूका अनुसार हामीले पृथ्वीको तापक्रमलाई एउटा निश्चित बिन्दुभन्दा माथि पुर्याएपछि यसको सन्तुलन गुम्न सक्छ र यसको प्रभाव व्यापक हुनेछ। यसलाई उल्ट्याउन असम्भव नै त छैन, तर धेरै नै कठिन हुनेछ। तापक्रम बढ्दै जाँदा ठूला क्षति के भइरहेका छन् त? सामान्य चर्चा गरौँ। कोरल रिफहरूको सामूहिक विनाश। कोरल नामक समुद्री जीवहरूले चट्टान जस्ता ढिस्काको समूह बनाउँछन्, जसलाई कोरल रिफ भनिन्छ। रङ्गीबिरङ्गी यी कोरल रिफ विश्वका करिब 25% समुद्री प्राणीको घर हो। जब समुद्रको पानी तात्न थाल्छ तब यी रङ्गीन कोरल रिफहरू सेतो रङमा परिणत हुन्छन्। यो प्रक्रियालाई कोरल ब्लिचिङ भनिन्छ। पहिले यस्तो ब्लिचिङ कहिलेकाहीँ मात्र हुन्थ्यो। विश्वको तापक्रम बढ्दै गएपछि पछिल्लो समय नियमित रूपमा भइरहेको छ। ब्लिचिङ भए पनि ती कोरल पूर्ण रूपमा मरिसकेका भने हुँदैनन्। तापक्रम सुधार भएमा केही समयपछि पुरानै रूपमा फर्किन सक्छन्। वैज्ञानिकहरूको आकलन अनुसार पृथ्वीको तापक्रम वृद्धि रोक्न मान्छेले अहिले सक्दो चाँडो कदम चालिहाले पनि 70 देखि 90% कोरल आउँदा केही दशकसम्म मरिसक्छन्। हामीले अहिले यसमा ध्यान दिएनौँ भने सबै विनाश हुनेछ र तिनलाई पुरानो अवस्थामा फर्काउन सम्भव हुने छैन। पर्माफ्रोस्ट अचानक पग्लिने। संसारका सबभन्दा चिसा ठाउँमा पर्माफ्रोस्ट अर्थात् जमिन मुनि कम्तीमा 2 वर्ष लगातार 0 डिग्री सेल्सियस वा कम तापक्रममा जमिरहने भूभाग पाइन्छ। यी भूभागमा सञ्चित लामो समय अघि मरेका बोट बिरुवा र जनावरका अवशेषहरूमा हाल वायुमण्डलमा रहेको भन्दा झन्डै दोब्बर मात्रामा कार्बन पाइन्छ। गर्मी, डढेलो र वर्षाले जमेको जमिन पगालेपछि सूक्ष्म जीवहरू सक्रिय हुन्छन् र यो कार्बनलाई कार्बन डाइअक्साइड र मिथेनमा परिणत गर्छन्, जुन हरितगृह ग्यास हुन्। यी ग्यासका कारण झन बढी गर्मी, डढेलो र वर्षा हुन्छ अनि यसले पग्लिने प्रक्रियालाई थप तीव्र बनाउँछ। पर्माफ्रोस्ट पग्लिने समय ठाउँ अनुसार फरक फरक हुन्छ। विश्वको तापक्रम वृद्धिमा यसको असर एक शताब्दी वा त्योभन्दा लामो समयसम्म थपिँदै जान सक्छ। ग्रिनल्यान्डको बरफ पग्लिने। पृथ्वीका दुई ध्रुव ढाकेका बरफका विशाल ढिक्काहरू सामान्य बरफका टुक्रा जसरी पग्लिरहेका छैनन्। ती विशाल र जटिल आकारका ढिक्का कति छिटो पग्लिएर समुद्रको सतह बढाउँदै जान्छन् भन्ने कुरा विभिन्न कारक तत्त्वहरूले निर्धारण गर्छन्। वैज्ञानिकहरूको चिन्ताको विषय तिनै कारक तत्त्वहरू हुन् जसले पग्लिने प्रक्रिया रोक्नै नमिल्ने गरी चाँडो बनाउन सक्छन्। ग्रिनल्यान्डमा बरफको सतहको उचाइ घट्दै जाँदा यसको धेरै भाग क्रमशः तातो हावाको सम्पर्कमा आउँछ र यो अझै छिटो पग्लिन थाल्छ। ग्रिनल्यान्डको धेरै भूभाग पहिले बरफ रहित थियो भन्ने कुरा वैज्ञानिकहरूले भौगर्भिक प्रमाणहरूबाट पत्ता लगाएका छन्। अब फेरि पनि व्यापक स्तरमा बरफ पग्लियो भने त्यसको प्रभाव विश्वभरि फैलिनेछ। पश्चिम अन्टार्क्टिकाको बरफ टुक्रिने। पश्चिम अन्टार्क्टिकामा रहेको बरफलाई भने तातो हावाले भन्दा बढी तातो पानीले खतरामा पारेको छ। यहाँका धेरै हिमनदीहरू समुद्रमा गएर मिसिने हुनाले तिनीहरूको तल्लो भाग निरन्तर समुद्री धारको सम्पर्कमा हुन्छ। पानीको तापक्रम बढेपछि यी तैरिरहेका बरफका ढिक्काहरू पग्लिन्छन् र मुनिबाट कमजोर हुन्छन्। यसलाई रोक्न आवश्यक तैरिने बरफ कम भएपछि महाद्वीपको भित्री भागबाट धेरै बरफ समुद्रतिर बग्नेछ। अन्तत पानीको छेउमा रहेको बरफ आफ्नै वजन थाम्न नसकेर टुक्रा टुक्रा हुन सक्नेछ। त्यस्तो घटना फेरि कहिले दोहोरिन सक्छ भनेर पत्ता लगाउन वैज्ञानिकहरू अझै प्रयासरत छन्। पश्चिम अफ्रिकी मनसुनमा अचानक परिवर्तन। लगभग 15,000 वर्ष पहिले सहारा मरुभूमि हराभरा हुन थालेको थियो। पृथ्वीको कक्षमा भएका साना परिवर्तनहरूले उत्तर अफ्रिका हरेक गर्मीयाममा क्रमशः बढी घमाइलो हुन थालेपछि यो प्रक्रिया सुरु भएको थियो। घमाइलो हुन थालेपछि जमिन तातियो र आन्ध्र महासागरबाट ओसिलो हावा उक्त क्षेत्रतिर बहन थाल्यो। त्यो हावाका कारण मनसुन वर्षा हुन थालेर घाँसहरू पलाए र तालहरू भरिए। हात्ती, जिराफ, गाई बस्तुका साथै मानव जाति पनि फस्टाए। लगभग 5000 वर्ष पहिले मात्रै यो क्षेत्र फेरि आजको कठोर मरुभूमिमा परिणत भएको हो। सहाराले विगतमा धेरै पटक सुक्खा र हराभराको चक्र पूरा गरिसकेको छ भन्ने वैज्ञानिकहरूलाई थाहा भइसकेको छ। तर आजको तापक्रम वृद्धिका कारण पश्चिम अफ्रिकी मनसुन कसरी परिवर्तन हुनेछ वा होला भनेर उनीहरू निश्चित रूपमा भन्न सक्दैनन्। यो परिवर्तन कहिले हुन्छ यो पनि भन्न गाह्रो छ। अमेजन जंगलको विनाश।
अमेजन जंगलमा सयौं आदिवासी समुदाय, लाखौं जनावर र वनस्पतिका प्रजाति र 4 खर्ब रुख छन्। यहाँ खोजी हुन बाँकी र नामै थाहा नभएका अरू असंख्य प्रजातिका प्राणी पनि छन्। पृथ्वीको तापक्रम बढाउन सक्ने कार्बनको प्रचुर मात्रामा भण्डारण गर्ने यो जंगलले मौसममा पनि ठूलो भूमिका खेल्छ। अमेजनका सबै रुखले फाल्ने ग्यास माथि पुगेर बादलमा परिणत हुन्छन्। यी बादल फाटेर हुने वर्षाले यो क्षेत्रलाई हराभरा बनाउन र रुख बिरुवाले ढाकिराख्न मद्दत गर्छ। तर अचेल एकातिर पशुपालक र किसानहरूले जंगल फडानी गरिरहेका छन्, अर्कातिर विश्वको तापक्रम वृद्धिका कारण डढेलो र खडेरी बढिरहेको छ। वैज्ञानिकहरूलाई यो जंगलको ठूलो क्षेत्र विनाश भयो भने पानी पर्ने यो संयन्त्र नै बन्द भएर बाँकी रहेको जंगल घाँसे मैदानमा परिणत हुने हो कि भन्ने चिन्ता छ। शोधकर्ताहरूको हालैको आकलन अनुसार सन् 2050 सम्ममा आजको अमेजन जंगलको लगभग आधा क्षेत्र यस्तो घाँसे मैदानमा परिणत हुन सक्ने खतरा छ। आन्ध्र महासागरको धार बन्द हुने। आन्ध्र महासागरमा अफ्रिकाको पश्चिमी तटबाट क्यारेबियन क्षेत्र हुँदै समुद्री धारमाथि युरोपसम्म जान्छ र फेरि अफ्रिकातिर फर्किन्छ। समुद्री पानीको यो विशाल चक्रले विश्वको एउटा विशाल क्षेत्रको तापक्रम र वर्षा निर्धारण गर्छ। नुनिलो र धेरै घनत्व भएको पानी समुद्रको गहिराईतिर जान्छ भने ताजा र कम घनत्वको माथि सतहतिर आउँछ। यस प्रकार यो चक्र चलिरहन्छ। तर अहिले ग्रिनल्यान्डमा पग्लिरहेको बरफले उत्तरी आन्ध्र महासागरमा ताजा पानीको नयाँ प्रवाह मिसाएर यो सन्तुलन बिगारिरहेको छ। यो पानीको चक्र धेरै सुस्त भयो भने बन्दै हुन सक्छ र यसले युरोप र उष्णकटिबन्धीय क्षेत्रको मौसमको ढाँचा नै उलटफेर गरिदिन सक्ने डर पनि वैज्ञानिकहरूलाई छ। मौसममा आएको यस्तो परिवर्तनले यो क्षेत्रका करोडौं मानिसहरूको जीवनमा प्रभाव पार्नेछ। यो समुद्री धार सुस्त हुँदै गएको संकेत वैज्ञानिकहरूले देखिसकेका छन्। यो कहिले ठप्पै बन्द हुन सक्छ भनेर भन्न चाहिँ कठिन छ।
Skin clinic.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।